ऊर्जा मन्त्रीमा कुलमान घिसिङ आइसकेपछि नेपाल विद्युत प्राधिकरणबाट सरुवा भएका इन्जिनियर हितेन्द्र देव शाक्यलाई सरकारले झण्डै 3 लाख मासिक तलब दिएर सरुवा गरेको खुलेको छ। शाक्यलाई मासिक 2,94,920 रुपैयाँ तलब सुविधा सुनिश्चित गरेर सरकारले जल तथा ऊर्जा आयोगमा सरुवा गरेको पाइएको छ। प्राधिकरणको कार्यकारी निर्देशक रहेका शाक्यलाई अघिल्लो मन्त्री परिषद बैठकले आयोगमा विशिष्ट श्रेणी पद कायम गरेर सरुवा गरेको थियो। शाक्यले प्राधिकरणको कार्यकारी निर्देशक हुँदा खाइपाई आएको सुविधा नघट्ने गरी आयोगको सचिव सरहको विज्ञ सदस्यमा नियुक्त गर्ने निर्णय गरेको हो। गत 11 चैतको मन्त्री परिषद बैठकले शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर नियुक्ति भएकाले सुरुवातदेखि शाक्य विवादमा थिए। यता प्राधिकरणको कार्यकारी निर्देशकमा भने पूर्व उपकार्यकारी निर्देशक मनोज सिलवाल नियुक्त भएका छन्। दक्षिण कोरियामा रहेका हितेन्द्र शुक्रबार मात्रै फर्किएका थिए। आइतबार ऊर्जा मन्त्री घिसिङलाई भेटेर प्राधिकरणको कामबारे जानकारी दिँदै निर्देशन कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका शाक्यलाई केही घण्टामै पदबाट हटाइएको हो। घिसिङले ऊर्जा मन्त्रालय सम्हालेपछि दुई विज्ञ मिलेर काम गर्नु आवश्यक रहेको शाक्यले बताउँदै आएका थिए। तर कुलमानले भने जेएनजी आन्दोलनको मर्म र स्पिरिट अनुसार काम गर्नुपर्ने भएकाले उनलाई बाटो खाली गर्न पहिला नै सुझाव दिएका थिए। त्यसपछि शाक्यको राजीनामा आउने अनुमान गरिएको थियो, तर उनले दिएनन्। अन्ततः उनलाई ऊर्जा आयोगमा सरुवा गरिएको हो। 2077 भदौमा 4 वर्ष कार्यकाल पूरा गरेर बिदा भएका घिसिङपछि 2077 माघ 27मा ओली सरकारले शाक्यलाई पहिलो पटक कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। तर नियुक्ति भएको एक वर्षमै 2078 साउन 27 गते शेरबहादुर देउवा सरकारले शाक्यलाई हटाउँदै पुनः घिसिङलाई नियुक्त गरेको थियो। यसरी पहिलो कार्यकालमा शाक्यलाई एक वर्षमै पद छाड्नु परेको थियो। पछिल्ला 6 वर्षमा प्राधिकरणको नेतृत्वमा घिसिङ र शाक्यको पालै पालो घुमेको देखिन्छ। अहिले हितेन्द्रदेव शाक्यलाई जल तथा ऊर्जा आयोगमा विज्ञका रूपमा पठाइएको हो। उनले आफ्नो सरुवाबारे प्रतिक्रिया दिएका छन्। आफूले लामो समयदेखि प्राधिकरणमा इन्जिनियरिङमा स्वावलम्बनको उद्देश्यसहित काम गरिरहेको र जहाँ सरकारले आवश्यक ठाने त्यस ठाउँमा काम गर्न तयार रहेको उनले बताएका छन्। उनले आफूलाई पदबाट हटाइए पनि विज्ञतालाई कदर गरेको भए राम्रो काम गर्ने, तर प्रतिशोध वा दण्डित गर्न खोजिएको भए अदालत जाने संकेत गरेका छन्। शाक्यले आफूमाथि हुने कुनै पनि अन्यायलाई सहन नसक्ने स्पष्ट पारेका छन् र सरकारबाट सम्मानजनक रूपमा अन्य जिम्मेवारी पाउँदा त्यसलाई पनि स्वीकार गर्ने बताए। उनले आफ्नो प्राविधिक क्षमतामा कुनै शंका नभएको कुरा पनि उल्लेख गरेका छन्।